घटक दलको जुन अग्रिम पङ्क्तिमा खट्ने, तपाईँहरूलाई भोट मागिदिने जुन कार्यकर्ताहरू छ नि, उनीहरू पनि खुसी छैन। हेर्नुहोस्, उनीहरूलाई पनि यो कुरा चाहिँ लागिरहेको छ। किन भन्दाखेरि अब अलिक दिन पछाडि त अस्ति 2017मा विमल दाजुको घरको गेटमा बोकाको टाउको झुन्डाउनेहरू पनि तपाईँहरूकै पार्टीमा हुने रहेछ, भाजपामै हुने रहेछ, होइन र? कि कसो भन्नुहोस् त? सम्पूर्णमा नमस्कार। विशेष गरेर अहिले यो छोटो भिडियो बनाउन मन लाग्यो। यो चाहिँ के हो भन्दाखेरि हिजो मात्रै मैले एउटा पोस्ट हालेको थिएँ कि भारतीय जनता पार्टीले चाहिँ चुनाव पछाडि गोजामोमोलाई ठुलो धोका दिएको भयो, दियो भनेर। र यसमा कतिपय हाम्रो भाजपाको साथीहरूको मन दुखेको जस्तो मैले अनुभव गरेँ। र मलाई त के लाग्छ भनेदेखि गोजामोमो मात्र होइन, भाजपाले सम्पूर्ण दार्जिलिङको जनतालाई, सम्पूर्ण भोटर, हामी त अपोजिसन पऱ्यौँ है, तर जस जसले चाहिँ भारतीय जनता पार्टीलाई भोट दिएको थियो ती भोटरहरूलाई धोकाधडी गरेको हामीले चाहिँ अनुभव गऱ्यौँ। अनि त्यसैले त्यो पोस्ट पनि लेखिएको थियो। किन भन्दाखेरि चाहिँ दार्जिलिङको जनताले भ्रष्टाचारको विरुद्धमा, गोर्खाल्यान्डको पक्षमा ती गाउँ गाउँमा बसेर, वार्ड वार्डमा बसेर प्रधान अनि मेम्बर, समिति मेम्बर, चेयरम्यान, सभासदहरूले चाहिँ जुन घोटाला गरेको थियो, जुन जनविरोधी कामहरू गरेको थियो, तिनीहरूको विरुद्धमा चाहिँ भाजपालाई भोट दिएको थियो। जस्तै 313 टिचर्स होइन अवैध थियो भन्ने उहाँहरूको सोच थियो। तर आज आएर चाहिँ जब चुनाव पछाडि, चुनाव अगाडि त भयो हामी भ्रष्टाचार मुक्त समाज निर्माण गर्छौँ, गोर्खाहरूको दीर्घकालीन माग पुरा गर्छौँ, जिटिए 4 तारिक रिजल्ट आउँछ, 5 तारिक खारेज गर्छौँ भन्ने प्रकारले भोट मागिएको थियो नि त। अनि जस्तो फेरि रिजल्ट सकियो, चुनावको रिजल्ट आयो, आइसकेपछि विजेता भइसकेपछि चाहिँ यो भ्रष्टाचार मुक्त समाज निर्माण गर्नुपट्टि, हाम्रो दीर्घकालीन मागहरू पुरा गर्नुपट्टि ध्यान नदिएर चाहिँ भाजपाले चाहिँ के गर्दैछ भन्दाखेरि अस्ति 4 तारिक अक्टोबरमा पहिरोको नाममा प्रधान, मेम्बर अनि समितिहरूले आफ्नै घरको दाजु, भाउजू, ससुरा, मामा, सासू, देवर, सोल्टी, सोल्टिनीसम्मको नाम हालेर चाहिँ घरको नाममा पैसा हालेर चाहिँ जुन खाएको थियो नि, जुन भ्रष्टाचार गरेको थियो, जसको विरुद्धमा चाहिँ भाजपा अनि हामी स्वयं पनि आइजिजिएफ पनि ब्लकमा गएर, डिएमकोमा गएर, एसडिओकोमा गएर विरोध जताएको थियौँ, हामीले जनाएको थियौँ। अनि आज त्यही भ्रष्टाचारीहरूलाई चाहिँ भाजपाले चाहिँ भट्टाभट आफ्नो पार्टीमा प्रवेश गराउँदाखेरि चाहिँ भोटरलाई धोका भएन त? ती भोटरहरूलाई चाहिँ धोकाधडी भएन? जसले चाहिँ जुन प्रधानको विरुद्धमा भोट हालेको थियो त्यही प्रधानलाई लिएर फेरि अस्ति प्रजातान्त्रिक मोर्चाको प्रधान थियो भने अब भाजपाको प्रधान बनाएर राख्ने, अनि तिनीहरूको विरुद्धमा भोट हाल्ने जनतालाई धोकाधडी भएन त? के यो असत्य हो? मन दुखाउनु मिल्दैन। हेर्नुहोस्, जे सत्य छ हामी सत्य नै राख्छौँ। हामी विपक्ष मात्रै भएर सोच्दैनौँ। हामीलाई मतलब छैन, हामी त हाम्रो पार्टी फेरि हामी बिल्डअप गर्छौँ, हामी फेरि काम गर्छौँ, फेरि हाम्रो पार्टीलाई बढाउने काम गर्छौँ, अनि भविष्यमा आउने चुनावहरूमा फेरि हामी पार्टिसिपेट गर्छौँ। हेर्नुहोस् है, हामी विपक्षको काम त्यता पनि हो, तर हामीले चाहिँ कहीँ न कहीँ तपाईँहरूलाई भोट दिने भोटरहरूलाई धोका भयो भनेर चाहिँ महसुस गऱ्यौँ। अनि यो कुरा हामीले मात्र होइन, तपाईँहरूको घटक दलहरूले पनि महसुस गरिरहेको छ। घटक दलको जुन अग्रिम पङ्क्तिमा खट्ने, तपाईँहरूलाई भोट मागिदिने जुन कार्यकर्ताहरू छ नि, उनीहरू पनि खुसी छैन। हेर्नुहोस्, उनीहरूलाई पनि यो कुरा चाहिँ लागिरहेको छ। किन भन्दाखेरि अब अलिक दिन पछाडि त अस्ति 2017मा विमल दाजुको घरको गेटमा बोकाको टाउको झुन्डाउनेहरू पनि तपाईँहरूकै पार्टीमा हुने रहेछ, भाजपामै हुने रहेछ, होइन र? कि कसो भन्नुहोस् त? अनि त्यो गाडी जलाउनेहरू, त्यो घर जलाउनेहरू सबै त आखिरमा तपाईँहरूकै पार्टीमा हुने रहेछ भनेपछि फाइदा चाहिँ के भयो? गोजामोमो होस् या जुनै पनि पार्टी होस्, जसले तपाईँहरूलाई सघायो, चुनावमा भोट दियो नि, त्यो चाहिँ यिनीहरूकै विरुद्धमा हो, होइन? तर भोट सकेपछि चाहिँ त्यो बोकाको टाउको झुन्डाउने पनि तपाईँकै पार्टीमा, अस्ति 4 तारिक पहिरो गयो भनेर एउटा ढुङ्गा पनि नझरिकन 1,20,000 रुपियाँ पैसा खाने पनि तपाईँहरूकै पार्टीमा। अनि फाइदा के भयो? यही भन्न खोजेकै हामीले, जनतालाई चाहिँ धोका भयो, बीजेपीले धोका। अनि हामीले भन्दैछौँ नि बीजेपीले धोका दियो, होइन भने होइन भनिदिनुहोस् न त, हामी प्रमाण दिन्छौँ। जुन पञ्चायत मेम्बरहरूले चाहिँ अस्ति फर्स्ट इन्स्टलमेन्ट जुन एसबी ग्रान्टको पस्यो नि 60,000, त्यसमा 10,000 मागेको हाम्रोमा प्रमाण छ हो। अनि त्यो त गरिब दुखीलाई मागेको प्रमाण भयो। अनि म तपाईँहरूलाई प्रमाण दिन सक्छु। अर्को के हो भन्दाखेरि हामीसँग छ त, तपाईँहरूसँग पनि छ है प्रमाण, फेरि हाम्रोमा मात्रै भएको होइन नि प्रमाण, भाजपाको लिडरहरूकोमा पनि छ हेर्नुहोस्। अनि जुन जुन प्रधानहरू तपाईँहरूको पार्टीमा प्रवेश गरे नि, तपाईँहरूले एउटा कुरो भन्नुहोस् त, छातीमा हात राखेर सोच्नुहोस्, अनि जनतालाई तपाईँहरू जवाबदेही हो नि, जवाब दिनुहोस् त। अस्ति तपाईँहरूको पार्टीमा समर्थन गर्ने प्रधानहरूको एरियामा 95वटा घर पहिरो कहाँ गयो, कहाँ गयो? कतिजना मान्छे मर्यो? 95वटा घर पुर्दाखेरि चाहिँ कतिजना मान्छे मर्यो? कि घर मात्रै लगेर आती कि प्रधानहरूले पहिला यो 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 घर चाहिँ पहिरो जान्छ भनेर सबैलाई पहिला सारेर चाहिँ घर मात्रै पहिरो त गएको होइन कि छानी छानी पहिरो पनि कस्तो खाले पहिरो आयो, छानी छानी हेर्नुहोस् त, प्रधानको दाजुको भाउजूको आयो होइन, अनि प्रधानको दिदीको पनि आयो पहिरो होइन, प्रधानको एकदमै नजिकको मान्छेको पनि आयो, प्रधानको देवरको पनि आयो, प्रधानको सासूको पनि आयो। अनि कसरी यो घर चाहिँ प्रधानको हो है, यो घर चाहिँ प्रधानको आफन्त हो है भनेर चाहिँ पहिरो गएको हो छुट्टै छुट्टै। कस्तो खाले पहिरो आयो त्यति बेला भन्नुहोस् त? गरिबकोमा त आएन रहेछ फेरि हेर्नुहोस् है। गरिब चाहिँ जसको चाहिँ घर विस्थापित भएर अहिले जतासुकै बसिरहनु परेको छ नि, उनीहरूको घरमा पहिरो गएन रहेछ। तर कस्तो भने यथार्थमा त गयो तर कागजमा पहिरो गएन, यो अचम्म भयो नि। अनि यथार्थमा प्रधानको आफन्तको पहिरो गएन, सत्यतामा यथार्थमा गएन, तर कागजमा त फेरि डङ्की डङ प्रधानको आफन्तको पहिरो गयो। कस्तो खाले पहिरो गयो भगवान्? यो हामी अचम्मित छौँ, अचम्भित छौँ। अनि तपाईँहरूलाई हामीले धोकाधडी गर्यो, धोका भयो, जनतालाई धोका दियो, घटक दलहरूलाई धोका दियो भन्दा साह्रै मन दुखेछ दाजुभाइहरू। सत्य सत्य नै हुन्छ, अलिक तितै हुन्छ, पचाउनु साह्रो हुन्छ, तर एकान्तमा बसेर सोच्नुहोस् त, प्रमाण दिन्छौँ। मेरो यो ग्राम पञ्चायतमा आधी मात्रै कुरा गर्छु है म, 4वटा वार्डको मात्रै कुरा गर्छु। 4वटा वार्डमा 53वटा पहिरो कहाँ गयो, कहाँ कहाँ गयो? यसको छानबिन हुनुपर्छ। छानबिन हुनु पर्दैन? एउटाको बारी पहिरो गयो, अर्कोले पैसा थाप्यो, एउटाको घर पहिरो गयो, अर्कोले पैसा थाप्यो, भइरहेको छ, प्रमाण दिन्छौँ हामी। अनि बीजेपीसँग हामीले केही आशा गरेको छैनौँ, केही पनि आशा गरेको छैनौँ हामीले, हेर्नुहोस् है। किनभने हामी तपाईँहरूले दिनुहुन्न, यो हामीलाई हाम्रो दीर्घकालीन माग तपाईँहरूले दिनुहुन्न भनेर पनि हामीलाई थाहा छ, यो पहिल्यै थाहा भएको कुरो हो होइन, हामीले भनेको पनि हो। त्यसैले हामी ठुलो आशा चाहिँ गर्दैनौँ, तर यी भ्रष्टाचारीहरूलाई फेरि यताबाट तपाईँहरूकोमा सारेर तपाईँहरूको कुलपित्रमा नुहाई धुवाई गरेर दुधले नुहाएर शुद्ध पारेर तपाईँहरूको कुलपित्रमा हाल्नु भएको छ नि। अब के ती भ्रष्टाचारीहरूले चाहिँ अब भ्रष्टाचार नगर्ला? अझै प्रधानहरूको 2-2.5 वर्ष छ है, भ्रष्टाचार गर्दैन? यो पालि पनि पहिरो जाँदैन होला फेरि कागजमा? प्रश्नै प्रश्न छ, हेर्नुहोस्, सोच्नुहोस्। राजनीति एक जग्गा छ, राजनीति हामीले कसको लागि गर्छौँ भन्दा जनताको लागि हो नि। अनि त्यही जनतालाई धोकाधडी गर्नु भने किन राजनीति गर्नु? हेर्नुहोस् त, किन राजनीति गर्नु? दुःख लाग्दो कुरो पो छ त।